प्रहरी मेरो साथी हो, जनताको सुरक्षा र सेवामा समर्पित, दिनरात खटेर हाम्रो सुरक्षा सुनिश्चित गर्छन् भन्ने भनाइलाई तपाईँलाई कस्तो लाग्छ? प्रहरी सङ्गठनको दैनिक रूपमा विभिन्न खालका परिघटनाहरू नेपाली समाजमा सर्वव्यापी भएका छन्। तपाईँहरूले यसलाई कसरी मनन गर्नुभएको छ? मलाई लाग्छ, नेपालको प्रहरी सङ्गठनलाई कुनै पनि तह र तब्काबाट कम्प्लेन गर्ने लायकको छ या छैन, त्यो आफैमा महान र आफैमा गौरव ठान्ने विषयवस्तु हो। विशेष त नेपाल जस्तो मुलुकमा नेपाली प्रहरी सङ्गठनको बारेमा हामीले त्यति धेरै व्याख्या विश्लेषण गर्नु पर्दैन, त्यत्तिकै महान र चतुर्यायता छ। तर पनि विभिन्न मेला र महोत्सवमा जनताको भिडमा सर्वसाधारण जनतालाई दसैँको बलिको बोको जस्तो गराएर एकैचोटमा ढाल्ने प्रयत्न चाहिँ राम्रो होइन। अगाडि नेपाली समाजमा नेपाल प्रहरी जस्तो सङ्गठनले कुनै ठाउँमा आफूले पनि स्वयं चोट सहनु परेको र कुनै ठाउँमा कुनै सार्वजनिक क्षेत्रमा एकै चोटमा दसैँको बलि बोको जस्तो गराएर ढाल्ने प्रयत्न धेरै नराम्रो प्रवृत्ति ह्याबी भएको छ। यसलाई नियन्त्रण गर्न र प्रहरी नौजवानहरूलाई शान्ति समृद्धि समुन्नतिको बारेमा थोरै भए पनि जानकारी प्राप्त गर्न अनुरोध गरिन्छ। कुनै पनि सार्वजनिक क्षेत्रमा त्यसरी एक सर्वहारा जनताले नेपाली प्रहरीको सङ्गठनको हातबाट जीवनभरि यातना हुने गरी चोट लिनु भनेको असभ्य हो, पक्कै पनि असभ्य हो। गल्ती र कमजोरी सबैमा हुन्छ। गल्तीलाई सामना गर्दै ती व्यक्तिलाई कारबाहीको निगरानीमा ल्याएको भए यसलाई नियन्त्रण गर्न, यसलाई कम गराउन हाम्रो नेपाली प्रहरी सङ्गठनले पक्कै पनि राम्रो खालको भूमिका क्रिएट गर्नेछ भन्ने आशा छ। अबको दिनमा हाम्रो नेपाली समाजमा कसैले पनि कसैको हातबाट चोट खान र सहन नपरोस्, हाम्रो अनुरोध छ। नेपाल प्रहरीप्रति सधैँ हाम्रो सम्मान र सद्भावना, सहयोग र आस्था रहिरहनेछ। धन्यवाद।